कति कमाएर ल्याएँ गर्नु परेन।
अनि के
मैले गनेको छु।
भिडियो गर्नै पर्छ त।
मैले गनेको छु त।
ओहो, कसले दियो तिमीलाई यो? के लेख्दैछौ अहिलेसम्म?
अहिलेसम्म मन दुखी छ।
अँ, दुखी छ मेरो त। 1 2 3 26 27 28।
कहाँ जाने कहाँ?
कोटेश्वर।
कोटेश्वर जाऊँ न त।
कति हो?
कति कति उठ्छ दिनु न।
75।
75 उठ्छ यहाँबाट?
अहिले त आएको 75मा।
खै हेर्नु त।
त्यो क्यामेरा छ त अनि के हो? होइन,
होइन, किने त होइन होला यार, त्यसरी 10,000 कसैले किन्नै दियो हो त्यो त।
किन होइन होला रे?
गिफ्टै दियो
दाइले हँसाउनु भयो।
गिफ्ट नै दियो यार।
कहाँ गिफ्ट कसले दिन्छ? 10,000को गिफ्ट कसले दिन्छ?
नयाँ सडक भनेको नयाँ सडक अब माछिने कहाँ आउनु थाहा छैन।
नयाँ सडक रत्न के अरे रत्नपार्क होला, न्यु रोड होला होइन?
नयाँ सडक त न्यु रोड होला, कति टाढा छ?
गाडीबाट झर्न पाएन, झोला समाउनु जाने त्यस्तो मुख भिखारी।
गाडीबाट सर भाइ कहाँ जाने? पठाउ हो कहाँ हो? ए यस्तो यस्तो गर्छ यार।
ए भाइ
मोबाइल अफ हुन लागिसक्यो, टिप लाग्दैन, घर पुग्नु पनि हुन लाग्यो नि, यो टिप झरिसक्यो।
मोबाइल अफ भइसक्यो। कति बजीदेखि गर्नुभयो र?
बिहान रिङ गऱ्यो, फेरि साथीलाई पुग्यो 2 घन्टा 2.5 घन्टा साथीलाई पुग्न लाग्यो।
कति गर्नुभयो अहिलेसम्म?
खोइ टिप त कति भयो अलिअलि कमायो। बिहान 400-500, अहिले 400-500 कमायो त्यति।
त्यहाँदेखि टिप पाउनै गाह्रो क्या है।
जडीबुटीतिर नि त्यस्तै माछालाई बस पाराको छेउमा गएर झुक्केर बस्दा
त्यहाँ त यस्तो हुन्छ राइडरहरू होइन।
कहाँ हो? ए कति कति? ए कहाँ हो र भाइ, कहाँ जाने हो र? ए भाइ कहाँ जाने? ए माथि तपाईँसँग कुरा गरिरहेको
ठाउँ ठाउँतिर त अनि एउटा बाफलतिर भयो, माछालाई गङ्गा हलतिर भयो, झुट्न नपाएकोहरू
कलङ्कीमा हो।
कलाङ्कीमा भयो, त्यहाँ भयो,
गाडीबाट झर्न पाएन, झोला समाउनु जाने त्यस्तो मुख भिखारी।
गाडीबाट सर भाइ कहाँ जाने? पठाउ हो कहाँ हो? ए यस्तो यस्तो गर्छ यार। अब तपाईँसँग कुरा गर्नु, तपाईँको कहाँ जाने? ए कहाँ हो कहाँ हो कति हो?
म यतिमा लगाइदिन्छु।
200। ए ल ल 150मा आऊ न बस्नु। ए के हो यो?
मलाई बिहानबाट एउटाले गङ्गापुलबाट एयरपोर्ट ल्याइदियो, 220 दिन न दाइ भन्यो, लिएर आएपछि 500 लैदियो। अनि राख्नु बिहान ए चिया खानु भाइ भन्यो।
हुन्छ मान्छे त्यस्तोहरू।
कोही कोही दिन्छ क्या त?
अनि अघि एउटाले कुहिएको टिप थियो, लगभग 5 किलोमिटर थियो, 120मा उठाएको थियो होइन। अनि त्यहाँ सामान लिन गएको, अनि त्यसले उसले 100 रुपियाँ दियो, उहाँ गएर नि 120 रुपियाँ दिने, केही गरेर पैसा दिएन भने मलाई फोन गर्नु है भाइ भनेर अनि उता गएर नि 120 रुपियाँ दियो। अनि एउटाले चाहिँ 60 रुपियाँ टिप थियो होइन, लोकेसन नदिएको रहेछ, अनि उता लगिदियो न म मिलाएर दिन्छु भनेर अनि अनलाइनमा मैले 60 रुपियाँ हाल्थेँ क्या, कस्तो मुनि त्यस्तो नि भयो आज मिलाएर हालिदिन्छु भनेर मुनिले लग्यो झन्डै 1 किलोमिटर जति होइन, माछामा 60 रुपियाँ हालिदियो।
अब यो लिएर जान्छु काठमाडौँ जाने भनेको छ।
भाडा चाहिँ ठिकै राख्नु
काठमाडौँ नयाँ सडक भनेको छ, नयाँ सडक अब माछिने कहाँ आउनु थाहा छैन।
नयाँ सडक रत्न के अरे रत्नपार्क होला, न्यु रोड होला होइन?
नयाँ सडक त न्यु रोड होला, कति टाढा छ?
बन्द गर्ने
न पैसा देखाउँछ न नाम देखाउँछ यार।
त्यही त मुजी, न नाम देखाउँछ न पैसा देखाउँछ।
पैसा देखाउँदैन।
दाइ मैले हिजो अर्को मान्छे लिएर गएको थिएँ।
स्टाफ ब्याङ्केट कता कुन पेप्सीकोला? ए ल पेप्सीकोलामा पसिरहनु, म त्यहीँ आएँ। ल हस्, ल यो नभने हुँदैन, हेर्नु लोकेसन छैन हेर्नु है, लोकेसन छैन अब हेर्नु है।
कहाँ छ लोकेसन?
लोकेसन छ
लोकेसन छ अब यो सानोमा कहाँ पत्ता लगाउनु अब यो
कता गयो? के हो यो लोकेसनै देखाएको छैन अनि नेटै छैन क्या तपाईँको?
नेट छ, डाटा खोला छ,
स्टार ब्याङ्केट भने होइन? ऊ त्यहाँनिर त हो।
पेप्सीकोला भनेको
ए ऊ त्यहाँनिर हो क्या?
त्यहाँ पानी।
ऊ त्यो स्टार ब्याङ्केट त्यहाँनिर छ।
नेट खोला छ, डाटा खोला छ, सबै खोला छ।
यो मान्छे कहाँ छ त अनि?
यो यहाँनिर पो छ भाइ, यो छ नि एक नम्बर देखाएको छ नि, हो त्यहाँनिर हो, उता
हजुर
अगाडि छ अगाडि।
अगाडि हो र?
हो त्यो अगाडि हो, नजिकै हो।
अनि त्यहाँबाट कहाँ जाने हो र?
त्यहाँबाट त पछि थाहा होला।
होइन, यहाँ छ यो काठमाडौँ नयाँ सडक।
त्यो त नयाँ सडक भनेको कहाँ हो त?
यिनीहरूलाई यो भरे गएर चाहिँ भन्नु पर्ने भयो, लोकेसन पनि राम्रो दिएन, के हो यो ताल भने अफिसमा गएर कराउनु पर्ने भयो के?
नयाँ सडक भने त न्यु रोड पर्छ।
त्यो त नाम सही हुनु पऱ्यो त।
अब यो पेप्सी कोला भन्छ त भनेको छ, अब मान्छे उता भन्दा
अब मान्छे उता छ
त्यो पनि पेप्सी कोला हो। मलाई नि अघि पेप्सी कोला भन्नुभयो, उता हालेछ।
म अहिले यहाँ छोडिदिएँ भने दुइटा छोडिदिएँ मैले।
हो हजुर, यहाँ नजिकै देखाएको छ, कहाँनिर हो? हो
धेरै पर पनि जानु पर्दैन लोकेसनमा त धेरै पर देखाएको छ।
हजुर,
यही शान्तिनगर फिल्ड जानु छ कि मलाई।
शान्तिनगर चोक हो, चोक कि गेट?
होइन, चौकभित्र फिल्डसम्म।
ए ल ल बस, के गर्यो होला यो? हस् हस् हस्, पेप्सी कोला हो, फुटसल होइन? ए ल ल, त्यो त फोनै उठाउनुहुन्न अनि।
होइन, कसरी कसरी मैले गरेको साथीकोमा फोन गइरहेको रहेछ कि, मेरोमा फेरि आएन कि।
ए हो,
मैले हिजो यहाँ उस गरिरहेको थिएँ होइन, मेरोमा फेरि कलै आएन।
ए
कता लैछ
त्यो त नम्बर त तपाईँसँग छैन,
नम्बर त मैसँग छ, कल गरेँ भने मै खुस भएँ कि।
फोन अन्त गएको?
अस्ति जिबिएल गर्ने गरेको थिएँ साथीको, त्यो भएर कता
ए ए होला होला होला, फुटसल खेल्न जाने हो?
फुटसल होइन दाइ, साथीलाई भेट्न जानु लाग्यो, त्यहीँ बसौँ भनेर म पोखराबाट आएको खासमा।
ए ए हस् हस्,
Thank so much दाइ।
ल हस्। अकबरे झोल मोमो,
हुन्छ।
ए मोमो खाउनु बफ अँ एउटा लास्टै तातो हुँदो रहेछ हौ यो त यार है। मोमो पनि तातो, झोल पनि तातो, खानै नसकिने यार। त्यो झोल हाल्नु मिल्दैन? त्यो झोल के हो? त्यो झोल पिउने झोल त हो, यसमा हाल्नु नि अलिकति यार, म त तातोले खानै सकेन यार। भयो भयो
बब हो कि चिकन हो कि बब हो?
हजुर, बफ होला, बफ भने हो क्या,
बब हो क्या?
बफै त दिनुभयो होला होइन? खान त खाइयो, चिन्ने बफ हो कि चिकन हो?
ना बब हो बब। 140 बब।
140 रुपियाँ।
त्यहाँ माथि हो।
कहाँ जाने कहाँ?
कोटेश्वर
कोटेश्वर जाऊँ न त।
कति हो?
कति कति उठ्छ दिनु न।
75।
75 रुपियाँ उठ्छ यहाँबाट?
अहिले त आएको हो 75।
खै हेर्नु त, 75 कहाँ उठ्ला यार, 100 रुपियाँ उठ्छ होला।
त्यताबाट आएको, यताबाट कति होला?
खै हेर्नु न, कोटेश्वर चोकमै हो।
पुलिस
त्यो
75 दौ।
110 रुपियाँ देखाएर चाहिँ 75 भन्नुहुन्छ यार।
कहाँ 110 काटेको छ, 75 छ।
यो डिस्काउन्ट दिएको हो नि त तपाईँलाई, यो बुक गरेपछि मात्र हो।
ल बुक गर्नै गर्ने हो।
बुकै गर्नु चोकमा
के गरे?
110 रुपियाँ उठेको छ, अनि 75 रुपियाँ चाहिँ उ गरेको छ क्या। त्यो डिस्काउन्ट दियो होला नि त होइन?
कहाँ जाने हो? कहाँ जाने? आनन्दले बस्छु होइन होइन, म आनन्द।
हँ?
मलाई के छ र?
के हो र यो?
कसले? ल
बाबुले
दुख्दैन भने
साथीहरू 75 रुपियाँमा हिँडिदिन्छ नि यार,
तेल कति ल 100 रुपियाँ लियो होला।
75 रुपियाँ। कहाँ हो यो? 100 रुपियाँ भने त उसले म जान्न भनिरहेको छ, 100 त मैले पनि भनेको छ।
हो र
75 रुपियाँ देखाएको छ क्या, त्यो 110 रुपियाँ उठाएको छ, अनि त्यसमा त्यसलाई डिस्काउन्ट दिएछ क्या पठाउले,
अनलाइन गर भने नि त
100 रुपियाँ त ठिकै हुन्छ।
अनि डिस्काउन्ट दिएको छ, उसको डिस्काउन्टमा हामी कहाँ जान सकिन्छ यार?
अनलाइन गर्नुहोस् भने क्या।
हो त्यो राडी छोरो लानु हुने है, त्यो धोती हानिदियो
75 रुपियाँमा को लान्छ यार साथीहरू? के हो
खत्तम भइदिनु पछाडिको।
मैले त 150 भने 100 रुपियाँ।
न, जसले लगे पनि 100 रुपियाँमा लग्दा ठिकै हो क्या, हो कि भन्नु त?
त्यहाँ 4 किलोमिटर त छ नि,
मैले 100 चाहिँ ठिकै हुन्छ।
अँ, अनि 75 रुपियाँमा उठाइदिन्छ यार।
4 किलोमिटर त छ नि। कहीँ नमिले डुब्छ त एक्लै बसिरहनु।
त्यो क्यामेरा छ त अनि के हो? त्यो क्यामेरा छ त अनि के हो? भिडियो
क्यामेरा भ्लग सग्लग पनि बनाउनुहुन्छ क्या हो?
भ्लग सलग सबै चल्छ,
अहिले त अफ छ त अनि।
चार्ज सिद्धि होला।
चार्ज सक्यो होला अनि अन भइदियो। तर हिँड्दाखेरि म चाहिँ अन गऱ्यो भने सक्यो हुन्छ, कसैले हान्यो भने म बत्ती आउँदैन। अनि बेलुका चाहिँ भिडियो कहाँ हान्नु?
के गर्नुभयो?
मलाई त यस्तो यो बारेमै थाहा छैन यो।
हो, मेमोरी हाले हुन्छ, मेमोरी तानेर यहाँ मोबाइलमा हाल्ने आउँछ,
ए यो क्यामेरा कहिले आउँछ यसको?
ठिकै आउँछ, खासै फाइदा त होइन, ठिकै आउँछ, ठिकै आउँछ।
मोबाइल मात्रै आउँछ होला।
अलिक महँगो किन्नुपर्छ राम्रो आउनलाई, गोप्रो भन्ने हुन्छ नि त।
यो चाहिँ कति छ? यो चाहिँ कति पर्छ?
यो 10,000 हो,
यो 10,000?
70,000 80,000 पर्छ राम्रो त।
होइन, एक डेढ लाख पऱ्यो।
होइन किने त होइन होला यार, त्यसो त 10,000 कसैले गिफ्ट नै दियो हो त्यो त।
किने होइन होला रे
गिफ्ट नै दियो
दाइले हँसाउनु भयो।
गिफ्ट नै दियो यार।
कहाँ गिफ्ट कसले दिन्छ? 10,000को गिफ्ट कसले दिन्छ?
के के छ?
भ्लगको भूत चढ्यो भने किन्छ नि मान्छेले।
फर्स्टमा कम त महँगो थियो त, गोप्रोको 60,000 थियो। 2500 पनि आउँछ
अहिले गोप्रो 13 निस्केको छ, अनि 60-65 हजार छ, 60-65 हजार।
त्यसले चाहिँ के गर्छ खास?
यस्तै खिच्ने काम हो।
बाइकै आउँछ होइन? बाइकै आउँछ होइन? अनि भ्लग स्लग बनाउनु भएको छैन?
मना छ।
बनाउनु पऱ्यो नि। मेरो हाने यार, म त हिँडिदिन्छु यार।
आयो आयो।
अब यहाँ मलाई अल्छी लागिसक्यो बस्दा बस्दा कहीँ छ
अनि 2 किलोमिटर छ, 64 रुपियाँ ठिकै त हो नि, 30 रुपियाँ किलोमिटर पऱ्यो।
गाइज एभ्री वान भन्नु पऱ्यो होइन? लोकेसनमा हुनुहुन्छ हजुर? हस् हस् हस्।
हो, बरु यस्तो सानसानो गर्दा ठिक हुन्छ क्या है।
होइन अब निस्किनुपर्छ कि।
यो जडीबुटीको हो ए पेप्सी कोला
पेप्सीको सानो नमिले टिभी जस्तो मुडो रहेछ हो।
हो।
मेरो सामान चाहिँ लग्नु पर्ने होला हौ।
सामान लग्नुपर्ने।
अँ है, म फोन पे गरिदिन्छु ल, तपाईँको सेवा दिनु न।
हस्
अँ, ठ्याक्कै पाटन सुन्धारा यतापट्टि छ होइन, यतापट्टि साइडमा छ कि उनीहरूको चाहिँ।
हस् हस्
ल, फोन गर्नु है। ल, धन्यवाद।
गाइस, मैले चाहिँ पार्सल लिएर जाँदैछु है पाटन सुन्धारा। पाटन सुन्धारा ग्वार्कोबाटै जानु पर्ला जस्तो छ। गाइस, यो ग्वार्कोको पुल हो है, ग्वार्कोको आकाशको पुल भनौँ न। म यहाँबाट टक्क राइट जानुपर्ने हुन्छ। गाह्रो छ, गाह्रो छ हुलहालमा। म त सिधै जानुपर्ने हो, म त सिधै जानुपर्ने हो। Wait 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 wait.
हो दाइ, तपाईँ कहाँ हुनुहुन्छ खै?
हजुर
मैले त सुन्धारामा देखेन त तपाईँलाई।
हजुर,
सुन्धारामा देखेन त।
सुन्दर यो तिनवटा धारा छ, पानी आइरहेको छ त्यही होइन?
हो, हुन त हो। तपाईँ कहाँ हुनुहुन्छ खै? तपाईँले खजुरीको पसल देख्नु भएको छ?
म त्यही नि। हजुर
खजुरीको पसल देख्नु भएको छ?
हजुर,
ए, तपाईँलाई देखेँ मैले।
अनि यहाँ हुनुहुन्छ। हस्, thank you.
कस्तो देखाउनु हतार लाग्ने क्या तिमीलाई यार गाम्छा। कहाँ गरे क्या, के गरे? महिनामा एकचोटि देखाए पनि हुन्छ क्या यार।
कति कमाएर ल्याएँ गर्नु परेन।
अनि के
मैले गनेको छु,
भिडियो गर्नै पर्छ त।
मैले गनेको छु त।
ओहो, कसले दियो तिमीलाई यो?
फेरि हाँस्छ त।
के कसले दियो तिमीलाई यो? तिमीले मलाई ल्याइदिने त मान्छे होइन, कसले दिएर खोकी लागेछ त्यही भएर यो झोला हालेर ल्याउने, किनेर ल्याइदिनेवाला त छैन।
त्यो दाइले किनेको थियो अनि खान नपाएर पानी परेको थियो,
ए हो, खोकी लागेर नखाऊ कि भने म त।
खोकी नलाएर
ए सम्झेर ल्याइदियो होइन त्यसो भए।
सम्झेर त ल्याइदियो त नि बुढीलाई,
अहिले भर्खर खाना नभएर भने होइन, खाना भए भए त कहाँ ल्याइदिन्थ्यो होला। म त हो खोकी लागेछ, खोकी पनि लाग्यो नि त तिमीलाई, त्यही भएर बुढीले खान्छ भनेर झोलामा हालेर ल्याइदिएछ भन्ने त। मेरो बाफरे ल त खाऊ ल, खाइदिउँ,
खाने भने त ल्यायो त।
तिमी खानु
यो फ्रुटी ठुलो हो कि यहाँ गोजीमा भएका ठुला हुन्?
गनाउला त यो भने पहिला काम पहिला माम पछि काम।
अनि
मिक्स रह
त्यही फ्रुटी ल्याएको ठुलो भयो।
नै कहाँबाट ल्याए?
यहाँ यत्रो हात्ती हात्ती दिँदाखेरि
यस्तो हो नि त कालु, यो हात्ती हात्ती लिएर मैले खर्च गर्नु पाउँछु र? अनि के खुसी हुनु मैले?
खर्च गर्दैनौ तिमीले? खर्च गर्दैनौ?
के खर्च गर्छु?
कसले खर्च गर्छ त यो?
तिमीले खर्च गर्छौ नि, मैले खर्च गर्छु यो?
खै
ल भन त।
कसले खर्च गर्छ त ल यो?
खाइन्छ यत्तिकै सकिन्छ। खर्च भनेको यसो मन लागेको ठाउँतिर जाने अनि खाने, चट्ट लगाएर ड्रेस स्रेस किन्ने हो क्या। यो खाने खाने कोठा भाडा तिर्नै सक्यो, के हो यो?
छोरी मान्छेलाई उयो खाने र लुगा लगाउने बाहेक अरू के छ र सोचाइ?
अनि के सोच्नु त? के
मेरो सोचाइ यहाँ 90 सालमा घर बनाउने छ।
यही पैसाले घर बन्ला? खोइ त्यो कहाँ बन्यो अहिलेसम्म? 1.5 वर्ष कमाएको पैसा खोइ?
त्यो त
भुँडीभित्रै छ, टोइलेटभित्रै छ।
औषधि गरिरहेछ त, औषधि पानी भइरहेछ। अब नकमाए भए त ऋण लाग्थ्यो होला नि त, औषधि त गर्नुपर्ने थियो।
औषधि गर्नुपर्ने थियो, औषधि गरेर पनि भएको केही होइन। 1 2 3 26 27 28 29 30 31 32 33। ओहो, हिजो थिएन नि त कमाइ फेरि, हो कि होइन? हिजो कति कमाएको थियो? 1000 1200। न गाइज, आज चाहिँ 3350 कमाएर ल्याउनु भएछ मेरो बुढाले
3350 अनि एउटा फ्रुटी पनि त ल्याएछ।
एउटा फ्रुटी। म त ल 3350 बचत गरेर ल्याउनु भयो। यो फ्रुटी चाहिँ त्यस्तो झोलामा हेरेर मलाई ल्याइदिएछ क्यारे भनेको त खाना नभएर झोलामा हालेर ल्याएर छ।
पानी परेर खाना नभ्याएर हो कि होइन? नभए अहिलेसम्म तिमीले यसो बाहिर हिँड्दा मलाई एउटा चक्लेटसम्म ल्याइदिन्छौ,
तिमी बच्चा हो चक्लेट खाने?
मैले खाने चिज ल्याइदिन्छौ त? ल भन त।
चौछ यार।
तिमीलाई त माया दया भने केही छैन साँच्ची भन्नु त।
खान मन लागेपछि किनेर खान सक्दैनौ? हामी त खान मन लागेको त किनेर खान्छौँ त।
किनेर खानु र खान मन लाग्यो लाउन मन लाग्यो किनेर गर्नुभन्दा पनि अरूले यसो ल्याइदियो भने, अरू के बुढोले ल्याइदियो भने कति मन खुस हुन्छ। के ल्याइदिएछु अहिलेसम्म?
अहिलेसम्म मन दुखी छ?
अँ दुखी छ मेरो त। के गरे यो भित्र दुखाएको छ।
कहाँ छ मन?
नगर
है
नगर है।
दुख्यालाई अझै दुखाइदिउँ न।
अन्त ल्याइदिएदेखि हुन्थ्यो भन्ने लाग्छ नि, मनमा लाग्छ, मनमा गर्दैनौ के गर्नु।
चौछ यार। हामी गर्लफ्रेन्ड हुँदाखेरि लगेर दिन्थ्यौँ, बुढीलाई दिने हुन्छ?
बुढी पनि त गर्लफ्रेन्ड त हो नि होला सम्झेदेखि क्या, हो कि होइन भन त।
नगर्न क्या धेरै बर्ला अहिले 33मा 34 होला फेरि।
भोलि हुन्छ अब डबल यसको। यो महिना त धेरै खर्च हुन्छ त, ग्यास सकिनेछ, चामल सकिनेछ। काठमाडौँमा म त यो भाडा तिर्दा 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 त दिक्कै लाग्छ यार, घरतिर जाउँ जस्तो लाग्छ भाइ।
त्यही हो गाइज। गाइज आज अब पानीमा अलिअलि कमाएर ल्याएँ होइन। अनि thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो।
नेक्स्ट पोल्ट्री
लाइक चाहिँ गर्नु पऱ्यो गाइज होइन, भिडियोमा लाइक गर्नुहुन्न क्या गाइजहरूले, किन म त छक परिरहेको छु। लाइक गर्न नबिर्सिनु होला अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है त।
गरिहाल्नु
Okay bye, next ride next भ्लगमा भेट्नुपर्छ है त। ओके भात खानेलाई फ्रुटी खाइरहेको छ।
त्यो भोलि खानु त यो यति एउटा मिठै छ। ओके बाई बाई गाइस, ल फेरि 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 भेटौँला नेक्स्ट भिडियो नेक्स्ट भ्लगको साथमा होइन। ओके बाई बाई आजलाई।